सबै अघि बढ्न आर्थिक सहायता अरेकै छ नि सबै अघि बढ्न। बिपतैमा पर्न क्यान आयो बाली भैँस बिपतैमा पर्न। अघि पाना बडा तम्रा दुःख हिँडेके बेला अघि पाना बडा सबै सहेको जिन्दगी बाँचिरौ बानी सबै सहेको। नमस्कार। सोच पुग्दैन हिजो बेलुका दिन रातभरि खेलेँ।
दिदी हजुरको नाम?
मेरो नाम नानी नेपाली, मौनेल गाउँपालिका वडा नम्बर 3 म कार्यपालिका सदस्य नानी नेपाली। सबैको समाजसेवा गर्दैछौँ, सुखको दुःख गर्दैछौँ।
हजुर, उहाँको विशेष गरी अहिले चाहिँ उहाँ दिदीको लागि हजुर चाहिँ सेवाको लागि जुटिराख्नु भएको छ।
हजुर हजुर, एकदम जुटिराखेको उहाँको लागि धेरै। नेपालगञ्ज उहाँको अवस्था अस्ति हामीले यताबाट मैले न नेपालगञ्ज अस्पताल ल्यायौँ, उहाँलाई एक हप्तामा 8 दिनसम्म उहाँ राखेँ।
अहिले कस्तो छ दिदीको अवस्था? हजुर
अवस्था अहिले एकदम ठिकै भएको छ, अलिकति आराम भएको छ भनिराख्नु भएको छ। त्यो तरिकाले अझै पनि केही सक्दो सहयोग गरेपछि एमआरआई गर्नुपर्ने भनिराखेका छन् उहाँ।
हजुर,
त्यो भएको तरिकाले सबैले सहयोग गरिदिनु र एमआरआई गरेपछि उहाँको जिन्दगी बचोस् भन्ने आशा छ।
अझै भनेपछि दर्शकहरूले चाहिँ सहयोग गर्नुहुन्छ कि भन्ने अपेक्षामा हुनुहुन्छ।
हजुर हजुर हजुर।
विशेष गरी दिदीलाई चाहिँ भएको के रहेछ अलिक भनिदिनु पर्यो।
उहाँलाई हामीले सबै खुन चेक गरायौँ, पिसाब चेक गरायौँ, सबै उहाँको भिडियो एक्सरे गऱ्यौँ, सादा एक्सरे गऱ्यौँ।
हजुर,
उहाँलाई डाक्टरले भन्नुभयो यो जो यो सुजन भएको छ त्यसलाई इन्फेक्सन हो भनिदिनु भयो, फेरि इन्फेक्सन भनिदिनु भयो।
इन्फेक्सन।
अनि त्यो अरू सुगरको बिरामी भन्नुभयो।
हजुर,
ठिकै छ त भनेर एक हप्ता भर्ना गर्नुहोस्, तपाईँको बिरामीलाई अप्ठ्यारो छ भन्नुभयो। भर्ना गऱ्यौँ। अब लास्ट तपाईँका बिरामीको एमआरआई गर्नुपर्ने भन्ने कुराकानी भन्नुभयो। आर्थिक अवस्था कमजोरी भएको कारणले अब हजुर
आर्थिक अवस्था पनि कमजोर रहेछ भन्दाखेरि दिदीको घर पनि एकदमै विकट ठाउँमा रहेछ। अहिले हामीले बाटोमा दृश्य पनि देख्यौँ। बुवाले चाहिँ उहाँ चाहिँ दिदीको चाहिँ श्रीमानले चाहिँ उहाँलाई डोकोमा हालेर ल्याइराखेको दृश्य पनि हामीले क्याप्चर गरेका छौँ, त्यो पनि हामीले यहाँ देखाइराखेका छौँ भनौँ।
हजुर एकदम हजुर मौनेल
त्यहाँ विशेष गरी त्यो ठाउँमा गाडी पुग्दैन दिदी भएको ठाउँमा
हजुर। अब गाडी पुग्ने अब यस्तै छ। मौनेल गाउँपालिका वडा नम्बर 3, यो मौनेल गाउँपालिका भूगोलकै अप्ठ्यारो छ। अब भन्नलाई कैलाली भनिएका छन्, अब दुर्गमभन्दा बढी छ।
होइन। हामीले अब योभन्दा अगाडि रुकुम रोल्पातिर त्यहाँ विकट ठाउँतिर त्यो ठाउँमा हामीले यसरी डोकामा चाहिँ बिरामीले लिएको देखेका थियौँ।
अब फेरि हजुर हजुर
आज चाहिँ हाम्रो यो कैलालीमा पनि यस्तो दृश्य देख्दा मलाई पनि अलि अनौठो लाग्यो, एकदमै नरमाइलो लाग्यो।
त्यो
विशेष गरी कैलालीमा पनि यस्तो ठाउँ रहेछ, अझै पनि जनताले यसरी दुःख पाएका रहेछन्। जसरी अहिले मैले उहाँ दिदीको श्रीमानले उहाँले डोकोमा चाहिँ लिइराखेको दृश्य हामीले यो देखाइरहेका छौँ। यो दृश्य देख्दा एकदमै दुःख लाग्यो। के भन्न चाहनुहुन्छ विशेष गरी?
हजुर त्यही भएको कारणले यो मौनेल गाउँपालिकाको उना कुना बिरामीहरू यसरी बोक्नुपर्छ भन्नलाई कैलाली भनेछन्। मैले त त्यतिखेर पनि म अझै पनि भनिरहेको छु, अरूको न माघ फागुन छ, मैको न पुसै छ, पहाडका उना कुना गाडी पुगे मौनेलमा उसै छ। जनताले अब दुःख पीडित भोगेकै छन्। त्यो भएको कारणले धेरै समस्याको
एकचोटि ठ्याक्कै उहाँ दिदीको घर बस्ने ठाउँको नाम भनिदिनु त।
यो मौनेल गाउँपालिका वडा नम्बर 3 मुलेकरा हेर्नुहोस्।
उहाँ त्यो ठाउँमा अहिलेसम्म चाहिँ बाटोघाटोको अवस्था एकदमै,
हजुर हजुर बाटोघाटो, हजुर बाटोघाटोको लागि अहिले अलिकति सामुदायिक वनले त्यत्तिकै हानेर छोडिदिएको छ।
तर बुवाले त अहिले डोकोमा बोकेरै ल्याइराख्नु भएको थियो।
हजुर अब के गर्नु नि, अटो जान्न गाडी जान्न अब डोकामा बोकेर ल्याउनुहुन्छ। त्यही भएर अलिकति सबै अहिले सरकार पनि नयाँ बदलिँदैछ, अलिक केही प्रक्रिया हुन्छ कि भन्ने आशामा पनि छौँ।
यसको लागि तपाईँ पनि उहाँ दिदीको लागि सहयोगको लागि जुटिराख्नु भएको छ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर एकदम जुटिराखेको।
हामी पनि यसमा सक्दो सहयोग गर्नेछौँ।
हजुर हजुर नमस्कार।
बाँकी चाहिँ सबै दर्शकहरूले चाहिँ भिडियो सक्दो सेयर गर्नुहोला।
ल।